हेलो सम्पूर्णमा विद्यार्थी साथीहरूमा नमस्कार। तपाईहरुको कक्षा 12 को इक्जाम सरेको छ, यो कुरा तपाई सम्पूर्णलाई थाहा छ। कति पीडा भएको छ पढ्ने साथीहरूलाई, नपढ्नेलाई पनि पीडा भएको छ, मलाई थाहा छ। तपाईहरु नआत्तिनुहोला, तपाईहरुले अझ पढ्न मौका पाउनु भएको छ 5-10 दिन भए पनि। त्यस कारणले गर्दाखेरि तपाईहरुको इक्जाम अब वैशाखको 21 गतेबाट हुने भएको छ। त्यही अनुसार तपाईहरु मजाले पढ्नुहोला, घरमा बस्नुहोला र तपाईले अलिक बढी मार्क्स ल्याउनको लागि मजाले नै पढ्नुहोला। पढ्न टाइम छुट्याइएको छ भनेर चाहिँ तपाईहरुले बुझ्नुहोला होला। यस कुराले गर्दाखेरि कतिपय विद्यार्थी साथीहरूलाई गाह्रो पनि भएको छ। तपाईको जे थियो पहिलाकै डेटमा ठिक थियो भन्ने साथीहरू पनि हुनुहुन्छ। अब के गर्ने, देशमा यस्तो चरम एकदम चर्को आन्दोलन भइरहेको छ। शिक्षकहरूले गरिरहनु भएको छ, उहाँहरूको माग पनि कति कुराहरू जायजै होला, त्यो सबै सरकारले गर्छ। तपाईँहरू नआत्तिनु होला। तपाईँहरूलाई चाहिँ मैले यही जानकारी दिन आएको। तपाईँहरूको वैशाखको 21 गतेबाट फेरि तपाईँहरूलाई अर्को सूचना आउँछ, तपाईँहरूलाई बिचमा नआत्तिनु होला। त्यही तपाईँको रुटिनमा सबै कुराहरू हुन्छ, तपाईँहरू नआत्तिनु होला। 21 गतेबाट इक्जाम हुन्छ भनेर सम्पूर्ण साथीहरूलाई, विद्यार्थी साथीहरूसम्म भिडियो पुर्याइदिनु होला भन्न चाहन्छु। यस्तै न्युज हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि दबाउनु होला भन्दै आजलाई यति नै। हस् त, नमस्ते।